एउटा मान्छे लागु औषध प्रयोग गरिराख्दाखेरि उसको परिवारले दुई तिनवटा पाटोहरूमा चाहिँ असर भोग्नु परिरहेको हुन्छ। नम्बर 1, परिवार मेन्टल्ली ह्यारास हुन्छ घरभित्रै।
घरभित्रै।
जस्तै दुईजना दाजुभाइ छ, दाजुभाइको एउटा छोरा बिग्रिएछ भने त्यो अर्को दाजुले अर्को भाइलाई वा बुहारीलाई तेरो छोरालाई तह लगाएर राख भन्ने अवस्था आज पनि छ क्या। त्यसले गर्दाखेरि एक त छोरा बिग्रिरहेछ, त्यो माथि घरभित्रकै मान्छेले बाटै ह्यारास हुनु परिरहेको अवस्था हुन्छ। त्यस कारणले एउटा मेन्टली असर त्यहाँनिर हुन्छ। अर्को सोसियली असर कस्तो पनि रहन्छ भन्दाखेरि मैले अघि भनेको जस्तै परिवार टोटल्ली आइसोलेट भएर बस्नु परेको अवस्था हुन्छ। र नम्बर 3 भनेको फाइनेन्सियली पनि परिवार एकदमै डाउन पुग्नु परेको अवस्था होइन। एउटा एडिक्टले, एउटा लागु औषध प्रयोगकर्ताले दैनिक 500 रुपियाँको मात्रै ड्रग सेवन गर्ने हो भने 365 days into 500 गरौँ त सुजन सर, कति पैसा एउटा छोरोले एउटा छोरीले मात्र खर्च गर्छ वर्षमा?